त्रिभुवन विश्वविद्यालयका पदाधिकारी, प्राध्यापक र कर्मचारी सङ्घको मिलोमतोमा 2000 रोपनीभन्दा बढी जग्गा बाँडिएको, त्रिवीको जग्गामा प्रहरी चौकी, निजी स्कुल, पेट्रोल पम्पदेखि धार्मिक संस्थासम्मले रजाई गरिरहेको र अनधिकृत रूपमा सिङ्गो बस्ती नै बसेको सम्बन्धी विशेष रिपोर्ट कान्तिपुर टेलिभिजनमा प्रसारणपछि सरकारले छानबिन समिति बनाएको थियो। समितिले 6 महिना लगाएर गरेको छानबिनले त्रिवीको सम्पत्ति व्यवस्थापनमा जिम्मेवार निकाय नै गैर जिम्मेवार भएको निष्कर्ष निकालेको छ। राजनीतिक स्वार्थमा मनपरी बाँडिएको जग्गा फिर्ताका लागि त्रिवीले पटक पटक प्रयास नगरेको पनि होइन, तर सफल हुन सकेको थिएन। त्रिभुवन विश्वविद्यालयले आफ्नो चल अचल सम्पत्ति संरक्षण गर्न सकेको थिएन। कतै नचाहेर, कतै नसकेर, कतै जानकारी नभएर, कतै सरकारको सहयोग नपाएर र त्यसैगरी प्रशासनको सहयोग नपाएर यो सम्पत्ति संरक्षण गर्न नसकेको। अब जग्गाको संरक्षणका लागि सक्रिय हुने र सरकारको समेत सहयोग लिएर अगाडि बढ्ने त्रिवीले जनाएको छ।
निष्पक्ष तरिकाले विश्वविद्यालयमा भएको जुन पब्लिक प्रपर्टीलाई संरक्षण गर्नलाई एउटा हामीलाई पनि एउटा अवसर मिलेको छ। त्यसलाई हाम्रा भएका विगतमा भएका कमजोरीहरूलाई, राम्रा पक्षहरूलाई पनि अगाडि बढ्दै यसलाई हामी अगाडि बढाउँछौँ र आवश्यक पर्दा नेपाल सरकार र अरू कुनै पनि निकाय अथवा समुदायसँग हामी हातेमालो गर्दै यसलाई दिगो समाधानको लागि हामी अगाडि बढ्छौँ।
प्रतिवेदनले त्रिवी स्थापनाका लागि सरकारले अधिग्रहण गरेको 5000 रोपनी जमिनमध्ये करिब 2000 रोपनी जग्गा अतिक्रमणमा परेको जनाएको छ। किर्तिपुर बाहिर 600 रोपनी जग्गा अतिक्रमणमा परेको छ। किर्तिपुर बल्खु क्षेत्रको 1000 रोपनी जग्गा सङ्कुचनमा परेको देखिएकाले थप अध्ययन आवश्यक रहेको औँल्याइएको छ। काठमाडौँ खानेपानी बोर्ड र खानेपानी तथा ढल निकास समितिले त्रिवीको जग्गा उपयोग गरेको विषयमा आर्थिक लेनदेन गरेको देखिए पनि पारदर्शी नभएकाले अख्तियारबाट विस्तृत छानबिन गराउनु पर्ने राय समितिले दिएको छ। ल्याब स्कुलले प्रयोग गर्दै आएको 108 रोपनी जग्गाको विषयमा अख्तियार र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट थप छानबिन र अनुसन्धान गर्नुपर्ने सिफारिस समितिले गरेको छ। त्रिवीको जग्गा होइन भन्ने दाबी गर्ने विद्यालय व्यवस्थापन, प्रिन्सिपल, कर्मचारी, जिल्ला शिक्षा कार्यालय र शिक्षा मन्त्रालयका अधिकारीहरूलाई समेत प्रचलित कानुन अनुसार छानबिन गर्न निर्देशन दिएको छ।
यो दुरुपयोग भएको छ, दुरुपयोग गर्नेलाई त खोजी गरेर अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्छु म स्वयं पनि। किनभने यो हामी पदाधिकारी भएर हामीलाई पनि छुट छैन। आफ्नो व्यक्तिगत स्वार्थ अथवा भनौँ आफ्नो समुदायको स्वार्थ या अरू कसैको स्वार्थको लागि विश्वविद्यालयको जग्गा चाहिँ त्यो हिसाबले बाँड्नु चाहिँ पाइँदैन, उपयुक्त होइन। मैले गल्ती गरेको छु भने म पनि अनुसन्धानको दायरामा आउनुपर्छ, मलाई पनि प्रचलित कानुनले तोकेको सजाय मलाई पनि हुनुपर्छ। यदि अरूले गरेको छ भने त्यो हुनुपर्छ। त्यो गरेन भने त दण्डहीनताको स्थिति सृजना हुन्छ, जसले राज्यलाई कता लान्छ, विश्वविद्यालयलाई कता लान्छ।
त्रिवीको जग्गा संरक्षण नहुनुमा राजनीतिक नेतृत्वको मिलोमतोमा राजनीतिक दबाव, प्रभाव र स्वार्थ हाबी भएको प्रतिवेदनमा भनिएको छ। जग्गा अतिक्रमण हुनुमा त्रिवीका कर्मचारी समेत जिम्मेवार रहेको समितिले उल्लेख गरेको छ। त्रिवी सभा कुलपति एवं प्रधानमन्त्री र सहकुलपति तथा शिक्षा मन्त्रीहरू समेत जिम्मेवार रहेको प्रतिवेदनमा जनाइएको छ। जग्गा अतिक्रमण गर्ने प्रवृत्ति बढ्नुमा कानुनी तथा नीतिगत व्यवस्था स्पष्ट नहुनुलाई औँल्याइएको छ। विश्वविद्यालयले आफ्नो जग्गा फिर्ताका लागि पटक पटक ताकेता गर्दा पनि ती संस्थाले अटेरी गर्दै आएका छन्। अब छानबिन समितिको प्रतिवेदन सरकारले तत्काल कार्यान्वयनमा लैजानुपर्छ। त्रिवी अन्तर्गत 62वटा आङ्गिक क्याम्पस छन्। तिनीहरू कतिपयले पूर्वाधार अभावको समस्या बेहोरिरहेका छन्। त्यसैले देशका अन्य भागमा रहेका त्रिवीका सम्पत्तिको अवस्थाबारे पनि समग्र छानबिन हुनुपर्ने देखिएको छ। त्रिभुवन विश्वविद्यालयको जग्गामा सरकारी तथा गैर सरकारी संस्थाहरू, राजनीतिक पहुँच राख्ने व्यक्तिहरू, दल निकट विभिन्न सङ्घ सङ्गठनहरूले अहिले पनि रजाई गरिरहेका छन्। छानबिन समितिको प्रतिवेदन यथाशीघ्र कार्यान्वयनमा लैजानुपर्छ र विभिन्न दोषी व्यक्तिहरूमाथि कारवाही गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ।